र त्यो सुरुवातको दिनमा जुन हामीले दुःखहरू खेप्नु पर्यो, गाली बेइज्जती खेप्नु पर्यो, यहीँनिर झाडु लगाइरहेको थिएँ। एकजना चिनेकै पत्रकार हुनुहुन्छ उहाँ, हर्केको झोले भन्दै उहाँ जानु भएको छ होइन। म प्रश्न दिन्छु उहाँलाई, को धरानको लागि गर्छु होइन भन्दाखेरि त्यसरी हामीलाई एकदम हेला गरेर होइन होच्याएर त्यो गरिएको थियो क्या। गाडी रिजर्भ गरेर आएर जब यहाँ ओर्लिनु भयो, सफा देख्नुभयो, उहाँले यस्तो भन्नुभयो, आहा यसै यही कुरोले थाहा हुन्छ हर्क साम्पाङ कहाँ पुग्छन् भनेर, हर्क साम्पाङको सपना के हो भनेर भन्दाखेरि हामी यति गर्वान्वित भएका थियौँ होइन।
25 बोरा, कति अरे? 25 बोरा चाहिँ हामीले यत्रो यत्रो ठुलो ठुलो बोरामा खादी खादी यहाँ राखेर हामीले यहाँ तल फोटो खिचेका थियौँ। हरेक ठाउँमा सिसी क्यामेरा यहाँ जडान गरेका छन्। यी फोहोर मैला फ्याँक्नेहरूलाई दण्डित गर्नेसम्म धेरै होइन, 5-10 जनालाई दण्डित गर्न थाल्यो भने भोलिदेखि तर्सिहाल्छ नि।
पहिला हाम्रो मेयर साहब र हामी नआउँदाखेरि यही शौचालय तपाईँहरू हेर्नुहोस् कस्तो थियो यो शौचालय, नाक थुनेर हिँड्नु पर्थ्यो। हामीले हाम्रो वार्डमा प्रत्येक वडा अध्यक्षहरूले यो किसिमको कार्य गरिरहेको नै हुनुपर्छ र गर्छ पनि।
हाम्रो यो धरानको मुटु भानुचोकमा सरसफाइ अभियानको सबसे पहिला नेतृत्व गर्ने हाम्रो अग्रज दाई रामप्रसाद राईज्यूलाई दुई शब्द राखिदिन म हात जोड्न चाहन्छु। आदरणीय रामप्रसाद राईज्यू।
आजको यो स्वतन्त्र नागरिक समाजले आयोजना गरेको भानुचोक सरसफाइको 100औँ हप्ताको कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यू र सम्पूर्ण व्यक्तित्वहरू जो डायसमा आसीन हुनुहुन्छ, सम्पूर्ण एकमुष्ट नमस्कार गर्दै म विषयतिर प्रवेश गरेँ। धरानको यो एउटा भानुचोक चाहिँ मुटु हो। मुटु जहिले पनि स्वच्छ हुनुपर्छ। मान्छेको पनि मुटु स्वच्छ भएन भने हामी बाँचिँदैन भनेर त्यो उद्देश्यबाट सुरु भएको हाम्रो भानुचोक सरसफाइ अभियान आज 100औँ हप्ता पुगेकोमा म आफैलाई गर्व लागेको छ। हामीले सामान्य रूपमा एउटा साधारण नागरिकले के गर्न सकिन्छ भन्ने एउटा मूल एउटा उद्देश्य लिएर हामीले सुरु गरेका थियौँ। सामान्य रूपमा हामीले गरौँ न त भनेर हामीले केहीजना हामी स्वतन्त्र नागरिक समाजका साथीहरू मिलेर यसलाई सुरु गरेका थियौँ। अहिले यो 100 दिन पुग्यो। 100 दिन पुगिरहँदाखेरि यहाँ हजारौँ यहाँ सदस्यहरू यहाँ जोडिनु भयो र अझै जोडिने क्रम जारी छ। यो मानेमा म धेरै खुसी छु। र यो भानुचोक सरसफाइ अभियान वास्तवमा मेयर हर्क साम्पाङज्यूको जित पछाडि जब कार्यभार उहाँले शपथ खाएर आइसकेको थियो, आइसकेपछिको पहिलो अभियान हो। भानुचोकमा पहिलो उहाँको अभियानै सरसफाइ गरेर सुरु गरेको थियो। त्यसलाई नै हामीले स्वतन्त्र नागरिक समाजले क्यारी अन गरेर हामीले यहाँसम्म ल्याएका छौँ। र यो यसको नेतृत्व, यसको संयोजकको रूपमा मैले सुरुमा निर्वाह गरेँ, तर पछि श्रम संस्कृति पार्कमा धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि एसएनएस चौतारा बनाउने क्रममा राति 8 बजे, 9 बजे, 12 बजेसम्म त्यहाँ बस्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ समय दिन सकिनँ। त्यस पछाडि एमके बाङदेल उहाँले नेतृत्व गरिराख्नुपर्छ र विष्णु दिदी, विष्णु याक्खा दिदीलेहरूले सबैले यहाँ नेतृत्व गरिराख्नु भएको छ र यसलाई कन्टिन्यू अनवरत रूपमा गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। किनकि धरान पर्यटकहरू आउँदाखेरि पहिलो धरान देख्ने, धरान बुझ्ने, धरान छुने ठाउँ भानुचोक भएको कारणले गर्दाखेरि यसका आसपासका क्षेत्रहरू सफा हुनुपर्छ। सबै त नभनौँ, पहिलो भानुचोकको एरिया चाहिँ सफा हुनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। र त्यो सुरुवातको दिनमा जुन हामीले दुःखहरू खेप्नु पर्यो, गाली बेइज्जती खेप्नु पर्यो, मै एउटा पात्र हो, यहीँनिर झाडु लगाइरहेको थिएँ। एकजना चिनेकै पत्रकार हुनुहुन्छ उहाँ, हर्केको झोले भन्दै उहाँ जानु भएको छ होइन। म प्रश्न दिन्छु उहाँलाई को भनेर, अहिले नाम नलिउँ होइन। यो हामीले नगरपालिकामा शुद्ध एउटा ज्ञापन पत्र हामीले यही अवस्थामा बुझाएको थियौँ र केही व्यवसायीले हामीलाई थर्काइएको थियो होइन, हामीलाई सुरक्षा चाहियो भनेर पनि हामी जानुपर्ने बाध्यता थियो। जो धरानको लागि गर्छौँ होइन भन्दाखेरि त्यसरी हामीलाई एकदम हेला गरेर होइन होच्याएर त्यो गरिएको थियो क्या। भनेपछि हामीले त्यति बेलाको अहिलेको अवस्था र त्यतिको अवस्थामा निकै फरक छ। अहिले हामीले दिन खोजेको, हामीले यहाँ आएर झगडा गर्ने खोजेको होइन, हामीले त्यस्तो ड्रास्टिक चेन्ज गर्न पनि खोजेन, हामीले चेतना मात्रै दिन खोजेको। हामीले सबैले, प्रत्येक व्यक्तिले यहाँ जति फोहोर हुन्छ त्यो मान्छेले फ्याँकेको, त्यो प्रत्येक व्यक्तिले कमसेकम आफूले गरेको फोहोर काहीँ न काहीँ हामीसँग अहिले डस्टबिनहरू पनि प्रस्तुत छन्, अझै धेरै चाहिन्छ, तर जति छ त्यहीँ पनि हामीले व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले यहाँका व्यवसायीहरूलाई, विशेष गरी जो यहाँ भानुचोकमा यो गाडी राखेर बस्नुहुन्छ उहाँहरूलाई, सवारी चालकहरूलाई हामीले यो चेतना भर्न खोजेको कि तपाईँहरूले धेरै फोहोर गर्नु भएको छ, फोहोर गर्ने कर्ताहरूमा तपाईँहरू हुन्छ, तपाईँहरू सचेत भएर गर्ने भने भानुचोक सफा हुन्छ है, यहाँ पर्यटकहरूले आएर त्यत्रो फोहोर गर्नुहुन्न भनेर हामीले त्यो चेतना भर्न खोजेको थियौँ। अब मलाई थाहा छैन कतिसम्म त्यो चेतनाले काम गरिरहेछ होइन, तर हिजोभन्दा आज केही सुधार भएको हामीले देख्न सक्छौँ। र हामीलाई एउटा चित्त दुखाइ चाहिँ के हो भने यहाँ स्थानीयवासीहरू हुनुहुन्छ, यो वरिपरि रेसिडेन्सी नै हो। हामीले 100 हप्तासम्म सफा गरिरहँदाखेरि उहाँहरूको खासै यहाँनिर प्रतिनिधित्व देखिएन। त्यसमा चाहिँ हाम्रो दुःख हो, किनकि मेरो घर स्यामचोक हो, म स्यामचोकबाट यहाँ आएर सफा गर्छु, पानमाराबाट ठिङ्गाबारीसम्मबाट आएर यहाँ सफा गर्नुहुन्छ, रेलवेबाट आएर यहाँ सफा गर्नुहुन्छ। उहाँको आँगन होइन यो, यो सबै हाम्रो आँगन हो, तर उहाँ घरकै आँगन अगाडि चाहिँ उहाँहरू आएर सफा गर्नुहुन्न भनेपछि त्यो चेतना चाहिँ आएको छ जस्तो चाहिँ मलाई लाग्दैन, अझै आउनु बाँकी छ। जति हामीलाई चेतना ढिलो आउँछ त्यति नै हामी दुर्गन्धित हुन्छौँ, हामी विकासको दिशामा हामी बढ्न सक्दैनौँ। यो समाजले बुझ्नुपर्ने हो। समाज परिवर्तन नभइन्जेलसम्म देश परिवर्तन हुँदैन। त्यो भएको कारणले हामीले पहिला त समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको सोचलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले यो सुरु गरेको अभियान 100 हप्ता पुग्दाखेरि मलाई धेरै खुसी लागेको छ। मैले एसएनए चौतारा, मैले अघि नै भने एसएनए चौतारा सुरु गर्दाखेरिको भनेपछि झन्डै एक वर्षदेखि म यहाँ अब्सेन्स छु, तर पनि हाम्रो टिमले गरिराख्नु भएको छ। टिमलाई म सम्मान गर्छु, किनकि यहाँ फोहोर टिप्नेहरूलाई हेला गरिन्छ होइन, फोहोर टिप्नेहरूलाई, सरसफाइ कर्मचारीलाई हामी हेला गर्छौँ, जो हाम्रो आँगन दैनिक बढालिदिन्छन् होइन, ती व्यक्तिहरूलाई चाहिँ हामी अपमान गर्छौँ। त्यो भएको कारणले हामी चाहिँ उँभो जानु नसकेको कारण त्यही हो, जो गर्ने मान्छेलाई हामी अपमान गर्छौँ र गफ लाउनेलाई चाहिँ महान बनाउँछौँ। त्यसको कारणले गर्दाखेरि हाम्रो चेतना त्यहाँ थाहा हुन्छ हामी कहाँ छौँ, कुन धरातलमा छौँ भनेर। हामीले ठुल्ठुलो कुरा गरेर हुँदैन भन्ने विषयलाई नै हामीले भानुचोकको प्रत्येक महिनाको अन्तिम दिन भानुचोकको सार्वजनिक शौचालय हामी आफै हो प्रेसर पम्प लिएर सफा गर्ने होइन। त्यो त कुनै ठेकदारले गरिरहेको थियो नि त, तर अथवा 2 नम्बर वडा क्षेत्र पर्ने भन्नाले 2 नम्बर वडाको पनि त्यो त एउटा जिम्मेवारी होला नि त होइन। तर हामीले नै किन गर्यौँ भने हामीलाई थाहा छ यहाँ फोहोर छ भनेर, फोहोर सफा जब हामीलाई थाहा छ भने हामीले गर्नुपर्छ भन्ने एउटा मान्यताको साथ हामीले सुरु गरेका थियौँ। यसमा धेरै कुरो छन्। हाम्रो वातावरण महाशाखाका भेषराजजी हुनुहुन्छ होला यहाँ, उहाँले हामीले आग्रह गरी एउटा कन्टेनर राखौँ भनेर हामीले यहाँ यो कार पार्कको त फोर्स उठायौँ, हामीले लगेर कहाँ राख्यौँ भन्दाखेरि त्यहीँ लगेर राख्यौँ। फेरि त्यो रातभरि कुकुर बिरालो अथवा ती त्यो फोहोर टिप्नेहरूलाई सबै फेरि छरपष्ट बनाइदिने भनेपछि त हामीले यहाँबाट टिप्यौँ, त्यहाँ राख्यौँ, तर त्यहाँ पनि फोहोरै भयो नि त। त्यसो भन्नाले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले स्पेसली मौखिक रूपमा उहाँलाई जानकारी पनि गराएँ, केही बजेटबाट व्यवस्थापन गरौँ भनेर, तर त्यो कम्प्लिट हुन पाएन। र हामीलाई कति बेला चाहिँ खुसी गर्व महसुस भएको थियो भने सरसफाइ गरिरहँदा 4 हप्ता भएको थियो, चितवनबाट गाडी रिजर्भ गरेर आएर जब यहाँ ओर्लिनु भयो, सफा देख्नुभयो, उहाँले यस्तो भन्नुभयो, आहा यसै यही कुरोले थाहा हुन्छ हर्क साम्पाङ कहाँ पुग्छन् भनेर, हर्क साम्पाङको सपना के हो भनेर भन्दाखेरि हामी यति गर्वान्वित भएका थियौँ होइन। भर्खर हामीले सकेका थियौँ, तर केही आधी घन्टा अगाडि मात्रै आउनु भएको भए भानुचौक त फोहोरै थियो नि त।
तर आधी घन्टाले उहाँलाई त्यस्तो इम्प्रेसन पर्यो र उहाँहरूले झन्डै 1000 जति हामीलाई आर्थिक सहयोग पनि गरेर जानुभयो। यो थियो हाम्रो सुरुवाती काल। अब यसलाई मेरो चाहिँ एउटा आग्रह के छ भने यो स्थानीय सरकारले होइन, यहाँ स्थानीयवासीहरूले यसको अपनाउनु दिनुपर्छ, उहाँहरू लाग्नुपर्छ क्या। हजारजनाले गरेको फोहोर हामी केही स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू आएर सफा गरेर सफा हुँदैन, उहाँको आँगन हो, आफ्नो आँगन आफैले सफा गर्नुपर्छ। हामीले त्यसमा साथ दिनेछौँ भन्दै मेरो केही जानकारी यहाँ यति नै भन्न चाहन्छु। धन्यवाद।
स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समिर तामाङज्यूलाई यस सभालाई सम्बोधन गर्नका लागि म निमन्त्रणा गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समिर तामाङज्यू।
हाम्रो धरान सफा धरान, सबैजनाले एकचोटि भनिदिनु होला। हाम्रो धरान, हाम्रो धरान, हाम्रो धरान सफा धरान मूल नाराको साथ स्वतन्त्र नागरिक समाजको 100औं हप्ताको यस कार्यक्रमका सभाध्यक्षज्यू र धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङज्यू र हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू र हाम्रा यसै वडाका अर्थात् 2 नम्बर वडाका वडाध्यक्ष हाम्रो रमेश दाजु, रमेश राईज्यू लगायत हाम्रा विभिन्न अभियानलाई हेरिरहनुहुने हाम्रा अभियान कर्मी अतिथिज्यूहरू, साथै हाम्रा अग्रज स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार अध्यक्षज्यूहरू, साथै धरान उपमहानगरपालिकाबाट आउनुभएका स्वास्थ्य तथा वातावरण विभागका महाशाखा प्रमुखज्यूहरू, साथै हामीलाई यो अभियानमा निरन्तर साथ र समर्थन दिनुहुने र यो अभियानमा आइरहनुहुने हाम्रा सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू र हामीलाई देश विदेशबाट यसरी हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा देखाइरहनुहुने हाम्रा सञ्चारकर्मी मित्रहरू, साथै हामीलाई देश विदेशबाट हेरिरहनुहुने तमाम दाजुभाइ दिदीबहिनी र हामीलाई साथ समर्थन दिनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म भन्न चाहन्छु, हाम्रो धरान फेरि पनि अलिक सुनिएन, हाम्रो धरान। ओहो, ल अत्यन्तै खुसी लाग्यो। आज हामी 100औं हप्ता प्रवेश गरिरहेका छौँ। यो अत्यन्तै खुसीको कुरा छ आज, किनभने हामीले यो अभियान सञ्चालन गरिरहँदाखेरि के कस्ता हामीले व्यवधानहरू, अवरोधहरू र यो के कुराहरू हामीले सामना गर्नु पर्यो, यो हामीले विगतका कुराहरू हाम्रा यस अभियानका अभियानकर्मी यो भानुचोक सफाई अभियानका हाम्रा रामप्रसाद राईज्यू हाम्रो अग्रज दाजुले भनिसक्नु भएको छ भने अहिले वर्तमान रूपमा हाम्रा चाहिँ यो अभियानलाई सञ्चालन गरिरहने हाम्रा स्वतन्त्र नागरिक समाजका संरक्षक सल्लाहकार हाम्रा एमके बाङदेल मोहन कुमार दाइज्यू यहीँ हुनुहुन्छ। मैले धेरै कुराहरू त्यता जान चाहिनँ, तर मैले एक दुईवटा कुरा भन्ने तपाईँहरूलाई भन्नै पर्छ। त्यो कुरा के छ भन्दाखेरि हामी यो धरानको यो भानुचोक नै किन सफा गर्दैछौँ? हरेक बिहिबारलाई हामी सफाइ बार भनेर हाम्रो अरू ठाउँ पनि हाम्रो चाहिँ नि त्यही दिन हामी सरसफाइ गर्छौँ, त्यो दिन हामी बेलुका यहाँ किन गर्छौँ भन्ने कुरामा सबैभन्दा पहिला कुरो हरेक एउटा मान्छेलाई एउटा हेर्ने हो भने पनि त्यो मानिसको हरेक पहिलाचोटि उहाँको अनुहार हेरिन्छ, हो किन भन्नुहोस् त? अनुहार हेर्दाखेरि उहाँको अनुहारबाटै सबै कुराहरू थाहा पाए जस्तै अनि अरू कुराहरू बल्ल त्यहाँबाट भित्र जान्छौँ। तर हामी सबैभन्दा पहिला हाम्रो धरानको अनुहार के हो भन्नुहोस् त? भानुचोक हो। त्यस कारणले गर्दा हरेक आगन्तुक चाहे टाढोबाट नजिकबाट हरेक मान्छे यहाँ आउँछन्, पहिला भानुचोक देख्छ। त्यस कारणले गर्दाखेरि भानुचोकलाई हामी सफा पहिला गर्नुपर्छ भन्ने हाम्रो अभियान आज 100 हप्ता पुरा भएछ र त्यो 100 हप्ताको पहिलो हप्ताको म तपाईँहरूलाई लान चाहन्छु, पहिलो हप्ताको कुरामा लान चाहन्छु। त्यो पहिलो हप्ता तपाईँहरूलाई सायद धेरैचोटि मैले भन्ने पनि गरेको छु, हामीले कति बोरा यहाँनिर फोहोर मैला उठाएको थियौँ भन्नुहोस् त? कति तपाईँहरू कोही हुनुहुन्छ? कति बोरा? 25 बोरा। कति अरे? 25 बोरा चाहिँ हामीले यत्रो यत्रो ठुलो ठुलो बोरामा खादी खादी यहाँ राखेर हामीले यहाँ तल फोटो खिचेका थियौँ। आज म त्यो कुरा सम्झिन चाहन्छु, तर त्यो कुरालाई आज हेर्दै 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 जाँदाखेरि आज यो भानुचोकमा यहाँ चाहिँ एक पहिला राख्ने बित्तिकै यहाँ फोहोर भेटिन्थ्यो पहिला, हो कि भन्नुहोस् त? अहिले त्यस्तो छ? हो छैन। त्यस कारणले गर्दाखेरि हामी यो अभियानलाई सञ्चालन गरिँदा के होला कसो होला होइन, आज धेरै ठुलो चेतनाको विकास भएको छ। धरान 2 नम्बर वार्ड अध्यक्षज्यू र 2 नम्बरका जनप्रतिनिधिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। र यहाँ पहिला पहिला यहाँनिर होटल, यहाँ हाम्रो ठेला व्यवसायीहरूले फोहोर मैला गरेर अन्डा फ्याँक्ने, के के फ्याँक्ने सबै त्यहाँ फोहोर मैला फ्याँकेर हिँड्थ्यो, हो कि भन्नुहोस् त? अहिले फ्याँक्नुहुन्छ त उहाँहरूले? फ्याँक्नुहुन्न, सफा गरेर जे होस् राख्नु भएको छ, त्यसरी जथाभावी फ्याँक्नुहुन्न। भन्नु खोजेको यो अभियानले धेरै राम्रो प्रभाव परिसकेको छ र यो अभियानले जति धेरै फरक के अरे तपाईँको प्रभाव पार्छ त्यति धेरै चाहिँ हाम्रो नेपाली समाजमा हामीमा एउटा चेतनाको विकास भइरहेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ, हो कि होइन भन्नुहोस् त? कसरी भन्दाखेरि नि तपाईँहरूलाई लाग्न सक्छ क्या धेरै ठुलो चेतना, हामीले धेरै चिज देख्नु पर्दैन। हेर्नुहोस्, हामीले एउटा दुईटा कुरा मात्रै ध्यान दियौँ भने पनि धेरै कुराहरू हामी नेपालीमा चेतना आउँछ। हेर्नुहोस्, पहिला नम्बरमा त हामीलाई फोहोर मैला सोच्दा हेर्नुहोस् त अचम्मै लाग्छ नि त, फोहोर मैला के अरे, फोहोर मैला, फोहोर मैला हामीले डस्टबिनमा राख्नुपर्छ, हामीले जथाभावी फ्याँक्नु हुँदैन भनेर हामीलाई चेतनाको विकास छैन भनेदेखि अनि हामी असल नेता पाउँछौँ त? पाउँछौँ असल नेता? अनि असल नेतालाई कहाँ राख्नुपर्छ हामीलाई कहाँ थाहा हुन्छ त? फोहोर मैलालाई हामीलाई डस्टबिनमा राख्छु भनेर थाहा नभएपछि हामीले कस्ता नेता चुन्नुपर्छ, कस्ता अरे म त्यही भएर अहिले तपाईँहरूलाई धेरैलाई थाहा पनि होला, म अहिले नेताहरूलाई गाली गर्नै छोडेँ। हेर्नुहोस्, धेरैजनाले गाली गर्छन्, यस्तो नेता उस्तो नेता भन्छ, अहिले मैले गाली गर्नै छोडेँ। कारण किन भन्दाखेरि त्यो नेता आउनुको पछाडि पनि हामी जनता नै हुन्छौँ क्या, जनताले चाहिँ बुझ्नु पर्यो। अनि हामी डस्टबिनमा फोहोर राख्नुपर्छ भने हामीलाई चेतना नहुने, हामीलाई थाहा नहुने, जथाभावी फ्याँकेर हिँड्छौँ। अनि त्यत्रो ठुलो कुरा देश हाँक्ने, देश बनाउने नेता हामी छान्न कतातिर जान्छौँ त? हामी थाहा हुन्छ त हामीलाई? अवश्य पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा चिज तपाईँले के बुझ्नुहोस् भने एक भाँडा भातलाई हामी भात पाके कि पाकेन भने सबै भात निचर्छौँ त? निचर्दैनौँ नि। 2-3 सिता चामलको त्यो निकालेर यसो निचेर ए भात भाँडा पाकेछ भने जस्तै आज हामीमा त्यो चेतना आज धरानबाट चाहिँ हामीले त्यो छर्न सफल भएको छौँ, हो कि होइन? हो। यस कारणले गर्दाखेरि हाम्रो विभिन्न अभियानहरू अहिले सञ्चालन भइराख्दाखेरि धरान उपमहानगरपालिकाले आज केन्द्रीकृत गरेर आज श्रमदान अभियान सञ्चालन गरिरहेछ। श्रमदानकै मार्फत आज हामीले पनि विभिन्न सरसफाइ अभियानदेखि लिएर हरेक अभियानहरू हामीले अभियान सञ्चालन गर्छौँ। त्यो हरेक अभियानहरूको सबैभन्दा ठुलो अभियान, महाअभियान भन्छ, त्यो चाहिँ हाम्रो के हो? सचेतना अभियान। त्यो सचेतना अभियानले चाहिँ हाम्रो आउने दिनमा चाहिँ यो धरानलाई कता लाने हो, यो देशलाई कता लाने हो भन्ने कुराहरू चाहिँ आउने दिनमा निर्धारण गर्नेछ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सरसफाइ अभियानलाई अहिलेसम्म पनि 100 हप्तासम्म पनि निरन्तर साथ दिनुहुने यहाँ हाम्रो थुप्रैजना हाम्रा चाहिँ नि स्वतन्त्र नागरिक समाजका हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ, हाम्रो अभियन्ताज्यूहरू हुनुहुन्छ। अत्यन्तै खुसी लाग्छ है यहाँनिर आएर हजुरहरूले सरसफाइ गरिरहनु भएको छ। मिडियाकर्मी साथीहरूले हरेक दिनको चाहिँ हाम्रो यो अभियानलाई चाहिँ तपाईँले देश विदेश र यहाँ सचेतना फैलाउनको लागि हाम्रो चाहिँ धरान आम नागरिकलाई तपाईँले सचेत गरिरहनु भएको छ। त्यसको लागि पनि म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण म चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा चाहिँ तर्फबाट सम्पूर्णलाई। र अर्को कुरा के पनि भन्न चाहन्छु भने अब हामी धेरै बोल्ने होइन, धेरै काम गर्ने, थोरै बोल्ने, हाम्रो यो अभियान छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो बोल्ने भन्दा पनि हामी काम गर्छौँ र यो अभियानलाई हामी अझै पनि निरन्तर लानेछौँ, हो कि होइन? हो, निरन्तर लानेछौँ। र एक दिन यस्तो हुनेछ कि धरानको भानुचोकमा पनि सफा यो के भन्छ नि, फोहोर मैला खोज्दा खोज्दा कता फोहोर छ, कहाँ छ फोहोर भनेर हामीले त्यस्तोसम्म हुनेछ। त्यस कारणले गर्दाखेरि त्यो अभियानसम्म हामी निरन्तर लागिरहनेछौँ। र यहाँ हाम्रा स्थानीय सरकार, विशेष गरेर वडा र हाम्रो नगरबाट चाहिँ केही अब यहाँ केही नीतिहरू पनि लागू गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई, किनभने हरेक चिजहरू हामीले चाहिँ पुरा गरेका छौँ। अब सचेतना यति फैलाएका छौँ कि अब यहाँ फोहोर मैला गर्नु हुँदैन, फोहोर मैला गऱ्यो भने हामीले यहाँ फोहोर आउने आगन्तुकहरूले देख्ने एउटा चाहिँ यो हाम्रो मेन ठाउँ हो, यसलाई हामीले सफा बनाउनुपर्छ भन्ने हामीले अब लाग्छ मलाई। हामीलाई कुनै नीति बनाएर हामीले कार्यान्वयन गर्दा कसैलाई पाप लाग्छ जस्तो पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि अब हामीले नीति पनि बनाउनुपर्छ, हो कि होइन? हो, नीति बनाउनु पनि पर्छ, किनभने फोहोर गर्नेले गरिरहने, फ्याल्नेले फ्यालिरहने, जहिले त्यही गरिरहने भने फेरि त्यसले त राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि राज्य छ यो देशमा र यो नगरमा हाम्रो चाहिँ स्थानीय सरकार छ भन्ने पनि उहाँहरूलाई चाहिँ एउटा प्रत्याभूति गर्नुपर्छ। हरेक ठाउँमा सिसी क्यामेरा यहाँ जडान गरिएका छन्। यी फोहोर मैला फ्याँक्नेहरूलाई दण्डित गर्नेसम्म धेरै होइन, 5-10 जनालाई दण्डित गर्न थाल्यो भने भोलिदेखि तर्सिहाल्छ नि।
त्यस कारणले गर्दाखेरि त्यो पनि तिर ध्यान जाओस् भन्न चाहन्छु। म यहाँ हाम्रा स्थानीय सरकार प्रमुख यहीँ हुनुहुन्छ र हाम्रा वडाका प्रतिनिधि पनि यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दा त्यस्ता नियमहरू पनि लागू गर्नुपर्छ भन्ने मलाई लागेको छ। र अब मैले धेरै कुराहरू नभनिकन हाम्रो यहाँ जति पनि हाम्रो व्यवसाय गर्ने जति पनि हाम्रो व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो पसल अगाडि तपाईँहरूले जथाभावी फोहोर फ्याँक्ने त्यहाँनिर त्यस्तो देख्यो भने तपाईँहरूले पनि अलिकति भनौँ न तपाईँले देखिहाल्नु भयो भने त्यहाँनिर ती फ्याँक्नेहरूलाई तपाईँले सचेत गराउनुपर्छ। र म विशेष अस्ति यो लास्ट हप्तामा आइपुग्दा म एकदम धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ एबिसी तपाईँको रेस्टुरेन्टका हाम्रा प्रोपाइटर महेन्द्र राईज्यूलाई, किनभने उहाँले हरेक दिन हामीलाई हरेक हप्ता हामीलाई यो सरसफाइ अभियानमा आउँदा पानी दिनुहुन्छ। पानी दिएर कस्तो आनन्द के एक खालको उहाँहरू जस्तै सचेतना हुनु पर्यो, सबैजनामा चेतना आयो भनेदेखि भानुचोक सफा हुनेछ भन्दै मेरो यहीँ यो भनाइ दुई शब्दको भनाइ म यहीँ राख्न चाहन्छु। हस्त नमस्कार। हाम्रो धरान अलिक सुनेन, हाम्रो धरान। हस्, धन्यवाद।
वडा अध्यक्ष हाम्रो अभिभावक रमेश राईज्यूलाई मन्तव्यको लागि म यहाँ निम्ताउन चाहन्छु। आदरणीय वडा अध्यक्षज्यू, धरान 2 वडा अध्यक्षज्यू रमेश राईज्यू।
चालकज्यू, आज 100 हप्ता सरसफाइ कार्यक्रमका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका आदरणीय मेयरज्यू, स्वतन्त्र समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा नम्बर 2 का वडा प्रहरी कार्यालयका सैसारज्यू र सम्पूर्ण अभियन्ता साथीहरूलाई वडा नम्बर 2 को तर्फबाट तपाईहरूलाई 100 हप्ता पुगेकोमा वडा नम्बर 2 को कार्यालयले तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ। तर मैले विषय कहाँबाट लैजाउँ, कुन एङ्गलबाट मैले गफ गरौँ, मलाई त्यो भइरहेको छ। त्यही पनि म प्रयास गर्छु। सुरुवात कहाँबाट प्रयास गर्छु भने तपाईँहरूले यो उज्यालो जो देखिरहनु भएको छ अहिले भानु चोकलाई हेर्नुहोस् एकपल्ट। यो कार्यहरूदेखि लिएर सरसफाइको अभियानताको कार्यक्रमको कुरोहरूदेखि लिएर तपाईँको शौचालयको कुरोहरूदेखि लिएर हाम्रो अभियन्ता साथीहरूले जुन एक हप्तामा एकचोटि तपाईँहरू जुन आएर तपाईँहरू जुन यो कार्य भनेको हामी एउटा चाहिँ अभियन्ता हो है, हामी जीवनभर यहाँ आउन सक्दैनौँ। तपाईँहरूले यो कुरोहरू आफ्नो घर अगाडिको सरसफाइ तपाईँहरूले आफै गर्नुपर्छ भनेर चाहिँ अभियन्ताको रूपमा तपाईँहरू निक्लिनु भएको छ। यो कार्य तपाईँहरूले एक हप्ता पुर्याउनु भयो, अझ तपाईँहरू पुऱ्याइराख्नुहोस्, अगाडि बढिरहनुहोस्। तर यसलाई पूर्णता दिनको निम्ति वडा नम्बर 2 पनि एउटा वडा सरकार हो। यत्तिकै यो बिहानदेखि लिएर दिउँसो बेलुका त्यत्तिकै सफा हुँदैन। यो सफा गर्ने कार्यमा हामी त्यति नै दत्तचित्त भएर हामीले लागेको छौँ। जुन धरान उपमहानगरपालिकाको कर्मचारीहरूले बिहान गर्ने पर्ने कुराहरू र हामीले हाम्रो वडाबाट हाम्रो कर्मचारीहरू राखेको छौँ, जो कर्मचारीहरूले अप्ठ्यारो र परिस्थिति आयो भने यही भानुचोकमा मोमबत्ती तपाईँ हामीले नै गाड्छौँ होला, तपाईँ हामीले नै मोमबत्तीहरू यहाँ बाल्छौँ होला। तपाईँहरू कुन दिन त्यो मोमबत्ती बालेर मोमबत्तीलाई उकाउने काम गर्नुभएको छ? त्यो काम वडा नम्बर 2 ले जहिले पनि गर्छ। एक किसिमको सरसफाइहरू तपाईँहरूले त्यो सरसफाइ देख्नुहुन्न। धुलोहरूदेखि लिएर हामीले देशी लाइनको अथवा मेन मेन चोकमा त्यस्ता किसिमको धेरै धेरै बाक्लो बाक्लो धुलोहरू त्यहाँ बसेको छ भने त्यसलाई हाम्रै कर्मचारीले हामी हप्तामा दुई हप्तामा एकचोटि मुकेश भन्ने हाम्रो कर्मचारीले त्यो कार्यहरू पनि गरिरहेछ। अभियन्ताको कामहरूमा तपाईँले जुन गर्नुभएको छ त्यसले सचेतना आउने, उहाँहरूलाई ज्ञान आउने काम नभएको होइन, भएको छ। तर हामीले हाम्रो वडा नम्बर 2 मा हाम्रो कार्यालयको तर्फबाट जुन अभियानको रूपमा चाहिँ हामीले गरेको छौँ त्यो त हाम्रो दिनचर्या काम हो। त्यो हामीले गर्दिनँ भन्दा पनि त्यो हामीले गर्नै पर्छ। पहिला हाम्रो मेयर साहब र हामी नआउँदाखेरि यही शौचालय तपाईँहरू हेर्नुहोस् कस्तो थियो यो शौचालय, नाक थुनेर हिँड्नु पर्थ्यो, 10 कोस परबाट हिँड्नु पर्थ्यो। अहिले हामीले मेयर साहबसँग कुराकानी गरेर यो चाहिँ एउटा वडाले नै यसलाई लिनुपर्छ है। वडाले यसलाई लियो भने यसको अपनत्व ठेकेदारले लिएको बेग्लै हुन्छ, त्यहाँ फाइदाको कुरोहरू हुन्छ। वडा सरकारले त्यो जिम्मेवारी लिँदाखेरि इज्जतको कुरोहरू आउँछ, नगरपालिकाको इज्जतको कुरोहरू आउँछ, वडा सरकारको इज्जतको कुरोहरू आउँछ। अहिले कमसेकम त्यसलाई एउटा इट्टा थप्ने काम नगरे तापनि हिजोभन्दा अहिले त्यही शौचालयको वरिपरिबाट व्यक्तिहरू हिँडिरहेको छ, दुर्गन्धरहित छ। भन्नुको अर्थ भनेको हामीले हाम्रो वार्डमा प्रत्येक वडा अध्यक्षहरूले यो किसिमको कार्य गरिरहेको नै हुनुपर्छ र गर्छ पनि। र अर्को कुरो, हामीले यो जुन सरसफाइ अभियानको जुन कुरोहरू छ यसमा टिमहरू नलागेको होइन, लाग्नुभएको छ, लागिरहनु हुनेछ, लाग्नुपर्छ। तर हाम्रो तर्फबाट पनि चाहिँ जस्तो हामीले यो अहिले यो पारीपट्टि र वारीपट्टि कतिलाई तपाईँहरूलाई थाहा छैन होला, सन्देश जाओस्, हामीले कि अभियन्ता भएरै त्यहाँ काम गर्नुपर्ने हुन्छ कि एउटा रोजगारको रूपमा चाहिँ हामीले मान्छे राखेर काम गर्नुपर्ने हुन्छ। हामी भनेको अभियन्ता हो, केही चिना आएर एउटा हामीले चाहिँ एउटा सिस्टम बनाएर चाहिँ हामी जाने हो। त्यसले गर्दा हामीले यो अहिले माथिल्लोपट्टि यो तपाईँको ठेलामा र यो कपडा दोकान बेलुका तपाईँको पहिला पहिला तपाईँको 9 बजेदेखि उता यो दोकानहरू छोडेर जाँदाखेरि फोहोरको सहर हुन्थ्यो यहाँ। मेयर साहबहरू हामी चाहिँ एउटै टाइममा चाहिँ मेयर र अध्यक्ष भएर आइसकेपछि हामीले यहाँ त्यसको अन्त गराएका छौँ। हामीले यहाँ ती हाम्रै ठेलावाला र कपडावालाहरूसँग दिनको 15 रुपियाँ पैसा लिएर हामीले एउटा कर्मचारी राखेर बेलुका त्यहाँ सरसफाइ अभियान गर्ने कार्यक्रम गरेका छौँ र केही उफ्रेको रकमले हामी त्यो रकम त्यहाँ केही एयरफोनहरू चाहिँ हामीले डस्टबिनहरू विभिन्न कुरोहरू अहिले त्यहाँ जति पनि बत्ती बलिरहेको छ हामीले त्यो हिसाब किताबले चाहिँ त्यहाँ व्यवस्थापन चाहिँ हाम्रो मेयर साहबसँग नगरपालिकासँग कोअर्डिनेसन गरेर हामीले काम गरेका छौँ। अर्को कुरो तपाईँहरूलाई अझ भनिदिउँ, आज जे होस् मलाई भन्ने मौका मैले पाएँ, खुसी लाग्यो। यही तपाईँहरूको विराटनगरको बस पार्क तपाईँहरूलाई थाहा छ, यो बस स्ट्यान्ड अगाडि पहिला यहाँ लागु औषध दुर्व्यसन र विभिन्न किसिमको मापदण्डबाट आएको, कहाँ कहाँबाट आएको चाहिँ तपाईँको चाहिँ माग्नेहरूदेखि लिएर तपाईँको ड्रग्स युज गर्नेदेखि लिएर चोरी चकारी गर्ने ठाउँहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ ठाउँ भएर बस्ने ठाउँलाई आज तपाईँहरूको अभियन्ता पनि मजबुत छ भने हामीले त्यो ठाउँमा अहिले तपाईँहरू हेर्नुभएको छ होला, त्यहाँ कुनै चोरी चकारी हुँदैन, त्यहाँ तपाईँको फोहोर मैला हुँदैन र त्यो किसिमको व्यक्तिहरू हामी त्यहाँ रहने दिँदैनौँ। त्यस्तो अवस्था आयो भने नगरपालिकासँग हामी कोअर्डिनेसन गरेर त्यो किसिमको मान्छेहरूलाई हामी घर पठाउने काम गर्छौँ कि हस्पिटल पठाउने काम गर्छौँ कि त्यही नै मरेको मान्छेहरूलाई हामी उठाएर उसलाई हामी केमा लगेर उसको आफन्तलाई लगेर चाहिँ यहाँ त्यो कार्यहरू पनि हामीले यसरी गरिरहेको छौँ। यो कार्य वडाले मात्रै होइन, नगरपालिका हाम्रो बिचमा बसेर वडा प्रहरी नगर प्रहरीको बिचमा बसेर हामीले यहाँभित्र भएको समस्याहरूको समाधान, चाहे फोहोर होस् चाहे त्यो समस्या होस्, त्यो समस्यालाई हामीले यसरी कोअर्डिनेसन गरेर हामीले काम गरेको छौँ। चाहे बत्तीको कुरो होस् चाहे सिसी क्यामेराको कुरोहरू होस्, यहाँ कुनै पनि घटनाहरू घट्यो भने तपाईँको 75% 80% सिसी क्यामेराले तपाईँको त्यो घटनालाई पक्रेर तपाईँको कारवाही गर्ने र भेटाउने कुरोहरू र त्यसलाई चाहिँ एउटा चाहिँ समाधान गर्ने कामहरू पनि चाहिँ हामीले गरिरहेको छौँ। र मैले आज जुन यो 100 हप्ताको जुन कार्यक्रम छ, यो 100 हप्ताको कार्यक्रमलाई वडा नम्बर 2 को तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो अभियानले यो वार्ड नम्बर 2 मात्रै होइन होला, अरू वार्डले पनि सिकिरहेको होला। 2 नम्बर वार्डलाई तपाईँहरूले जुन बिहिबारको दिन फोकस गर्नुभएको छ, यो तपाईँको धरानभरि नै यसको रूप, यसको स्वरूप र यो चाहिँ तपाईँको चाहिँ अभियानताको हिसाबले मान्छेहरूले सिकिरहोस्, सिक्नुपर्छ।
र आफ्नो घरको फोहोर मैला अझ पनि हाम्रो घरवालाहरूले, घर भाडामा बस्नेहरूले यो चिजलाई हामीले चित्त बुझाएको जस्तो, हामीले गर्नु खोजेको जस्तो काम अझ पनि हुन सकेको छैन। अब यसको लागि म फेरि पनि आग्रह गर्छु, अनुरोध गर्छु मेयर साहबलाई, सरसफाइका चाहिँ हाम्रो चाहिँ भेजराज हाम्रो चाहिँ सरसफाइ अभियानको चाहिँ हाम्रो चाहिँ नेतृत्व हुनुहुन्छ। अब आगामी दिनहरूमा यो गाडीमा, योभन्दा अगाडि एउटा कार्यक्रम पनि भएको थियो, गाडी गाडीमा चाहिँ डस्टबिन राखेर फोहोर बाहिर नफ्याँक्ने, यो हाम्रो चाहिँ ट्याक्सी स्ट्यान्डमा चाहिँ डस्टबिनहरू राखेर चाहिँ फोहोर नफ्याँक्ने, यो किसिमको अभियानहरू पनि चाहिँ एउटा अगाडि बढ्दै गएको थियो। त्यो कुरो अहिले भएको छैन र त्यो कार्य पनि चाहिँ अबदेखि उपरान्तदेखि चाहिँ नयाँ नयाँ किसिमको योजनाहरू गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, मेयर साहब यहीँ हुनुहुन्छ, हामी पनि तयार छौँ। वडा अध्यक्षज्यूसँग मेयर साहबले कोअर्डिनेसन गर्नुहुन्छ र हामी पनि तयार भएर जो अधुरो अपुरो अब गर्नुपर्ने कार्यहरू छ त्यो कार्य गर्न हामी तयार छौँ। हामी तयार भएर अगाडि बढ्छौँ। र एउटा कुरो अहिले भेजराज भाइ हामी यहीँ हुनुहुन्छ, एउटा कन्टेनर त्यो चाहिँ शौचालयको मुनिपट्टि एउटा कन्टेनरको एकदम जरुरत छ। जो यहाँ उठाएको छेउछाउको फोहोर मैलाहरू चाहिँ त्यहाँ लगेर चाहिँ वरिपरिको चाहिँ अलिकति फ्याँक्ने चाहिँ एरिया भएको कारणले गर्दाखेरि त्यो एरियालाई चाहिँ एउटा कन्टेनर चाहिँ राख्नुपर्नेछ। र हामीले अर्को कुरो डस्टबिनहरू पनि चाहिँ हामीले अझ तपाईँहरूलाई एउटा कुरो म भन्छु, आज मैले भन्ने मौका पाएको छु, धन्यवाद छ। र एउटा कुरो हामीले बेलुका भइसकेपछि तपाईँको एउटा त्यो बोतल बोक्नेहरू, त्यो भान्जाहरूलाई के भन्ने, हामीले बोतल बोक्ने अब खाते भन्नु भने राम्रो हुँदैन होला है, त्यो किसिमको बोक्ने अभियन्ताहरूलाई पनि हामी बेलुका भएपछि तपाईँको डस्टबिनबाट फोहोरहरू निकाल्छ, बोतल उसको झोलामा हाल्छ र त्यत्तिकै फोहोर र तपाईँको चाहिँ त्यो डस्टबिनको चाहिँ बिर्को चाहिँ त्यत्तिकै फ्याँकेर हिँड्ने अवस्थाहरू थियो। हामीले त्यसलाई पनि रातिको 11 बजे यो कसले गर्यो भन्दाखेरि चाहिँ सिसी क्यामेरामा हामीले हेर्दाखेरि चाहिँ त्यो केटाकेटीहरूले चाहिँ पुरै बोतल बोक्नेहरूले पुरै फोहोर गरेर चाहिँ हिँडेको देखिसकेपछि हामीले त्यो अभियानलाई हामीले बेलुका भएपछि हाम्रो टिएलओ अध्यक्ष र हामी सदस्यहरू भएर चाहिँ पुरै त्यो केटाकेटीहरूलाई सम्झाइ बुझाइ गरेर तिमीहरू यो फोहोरहरू चाहिँ निकाल्छौ होला, निकालेर बोतलहरू आफ्नो चाहिँ व्यवसाय गर्छौ होला, तर यो फोहोर मैलाहरू तिमीहरूले चाहिँ यसरी टिपेर फेरि हालेर डस्टबिनमा हालेर चाहिँ तिमीहरूले यसो गर्नुपर्छ है भनेर ती फोहोर उठाउने त्यो बोतल उठाउनेले पनि यहाँ भूमिका खेलेको छ। भानुचोकमा जताततै फोहोर छर्ने काम भएको छैन, त्यही पनि 75% राम्रो भएको छ, 25% त्यस्तै भएको छ। हामी प्रयास गरौँ, अगाडि बढौँ। र यो जुन अहिले मेयर साहबले विभिन्न किसिमको अभियान अगाडि बढाएको छ, त्यो अभियान मध्येमा सरसफाइ अभियान पनि चाहिँ महत्त्वपूर्ण अभियान हो। यो अभियानलाई हामी दत्तचित्त भएर हामी यो कार्यमा आफ्नो वार्डमा।